आउनुहोस् साथीहरू, गाली गर्नुहोस्। तपाईहरूको गाली खानैका लागि आज म यहाँ उभिएको छु। आज यो भिडियो रिपोर्ट हेर्दै गर्दा मलाई गाली गर्न तपाईहरू तछाड मछाड गर्दै आउनुहुन्छ, मलाई थाहा छ, तर पनि मलाई त्यसमा आत्मग्लानि हुने छैन, किनकि म तपाईँ हाम्रो भविष्य र आउने पुस्ताको लागि बोल्दैछु। तपाईहरू विश्वका विकसित र शक्तिशाली राष्ट्रको कुना कुनामा बसेर केही सेकेन्डको रिल भिडियो हेरेर गाली गर्दै हुनुहुन्छ, कोही यही विकासोन्मुखबाट विकासशील राष्ट्र बनेको नेपालमा बसेर। तर एउटा कुरा भन्छु नै, 23 र 24 गतेको त्यो आन्दोलनको बारेमा विदेशमा बसेर रिल हेरेर जति तपाईँ विचलित हुनुभएको छ, त्यो समय, त्यो क्षण, त्यो परिस्थिति, ती फलक फलक ढलेका युवा र प्रहरी, रक्ताम्य खोलासरी सडकमा बगेको रगत, आगोले दनदन बलिरहेको संसद, सिंहदरबार र सर्वोच्च प्रत्यक्ष देखेर र भोगेर फर्किँदै गर्दा कापेका मेरा खुट्टा र रसाएका मेरा आँखा जीवनभर बिर्सन नसक्ने एउटा घाउ बनेर मन र मस्तिष्कमा गढेको छ। सत्य जब आधा मात्र बोलिन्छ त्यो झुट भन्दा नि खतरनाक हुन्छ। बीबीसीले एउटा डकुमेन्ट्री सार्वजनिक गर्यो,
त्यसपछिका केही घण्टामा स्कुल ड्रेस लगाएका एक किशोर सहित 19 जना नेपाली युवा आफ्नै सुरक्षाकर्मीले हानेको गोलीबाट मर्छन्,
जसले संसारलाई नेपालको एउटा विवस्त तस्बिर देखायो। बालबालिकामाथि गोली प्रहार, रक्ताम्य सडक र प्रहरीको दमन। एक पत्रकारका लागि यो एक्सक्लुसिभ होला, एक डकुमेन्ट्री मेकरका लागि यो खतरनाक सेन्सेसन होला, तर एक नेपालीका लागि यो राष्ट्रिय सुरक्षा र सार्वभौमिकतामाथिको ठुलो उपहास हो। एक नेपालीका लागि यो एउटा ठुलो विडम्बना हो। पत्रकारितामा एउटा भनाइ छ, क्यामेराम्यानले कहिले झुट बोल्दैन, तर क्यामेरा चलाउनेको नियतले सत्यलाई काटछाट गर्न सक्छ। बीबीसीको डकुमेन्ट्रीमा संसारले देख्यो नेपालको प्रहरीले बालबालिकामाथि गोली बर्सायो, संसारले देख्यो रक्ताम्य सडक र प्रहरीको दमन। तर के त्यो डकुमेन्ट्रीले नेपालको वास्तविक धरातल देखायो या यो नेपालको आन्द्रा भुँडी निकालेर विश्व बजारमा भावना बेच्ने एउटा डिजाइन थियो? प्रश्न बीबीसीले देखाएको सत्यमा मात्र छैन, प्रश्न बीबीसीले लुकाएको तथ्यमा पनि छ। के यो डकुमेन्ट्री नेपालको आन्द्रा भुँडी निकाल्न र सुरक्षा संयन्त्रलाई विश्व सामु नग्न बनाउन रचिएको एउटा प्रोपोगान्डा मात्र हो? आउनुहोस् आजको भिडियोमा बुझ्ने प्रयास गरौँ।
हान्यो है, हान्यो, यता भिड बिचलियो क्या केटाहरूले। ढलिसक्यो मान्छे त। यस्तो छ, यस्तो छ पुलिसले, लुक एट this. यतिसम्मको लापरवाही गर्नुहुन्छ त है सरकारले।
नेपाल 2082 साल भदौ 23 गते काठमाडौँका सडकमा जेनजी प्रदर्शनकारी परिवर्तनको माग गर्दै उत्रन्छन्, तर तिनीमाथि अश्रु ग्यास र गोली प्रहार गरिन्छ।
सबैभन्दा डरलाग्दो तथ्य, नेपाल प्रहरीका आइजिपीको अन्डर ट्रान्सक्रिप्ट कसरी एउटा विदेशी मिडियाको हातमा पुग्यो? राज्यको सर्वोच्च सुरक्षा निकायको कमान्ड र कन्ट्रोल रुमको भित्रको कुरा बाहिरिनुको अर्थ के हो? नेपालको सुरक्षा सूचनाको सुरुङ कति गहिरोसम्म खनिएको छ र कसले खनिरहेको छ? यो केवल एउटा डकुमेन्ट्री मात्र होइन, यो नेपालको सुरक्षा र गोपनीयतामाथिको ठाडो उपहास हो। के हामी यति कमजोर भयौँ कि हाम्रो राष्ट्र र राष्ट्रियताको आन्द्राभुँडी जो कोहीले सजिलै निकाल्न सक्छ? यो एउटा रिपोर्टिङ मात्र होइन, यो नेपालको इन्टेलिजेन्स र सुरक्षा प्रोटोकलमाथिको गम्भीर हमला पनि हो। के हाम्रो सुरक्षा संयन्त्र यति असुरक्षित छ कि कसैले पनि भित्रसम्म हात हालेर सूचना निकाल्न सक्छ? यो एक्सपोजले नेपाल प्रहरीलाई सुधार गर्ने भन्दा पनि नेपालको राज्य संयन्त्रलाई अन्तर्राष्ट्रिय स्तरमा नग्न बनाउने उद्देश्य राखेको प्रष्ट देखिन्छ। बीबीसीले गोली देखायो, तर गोली चल्नु अगाडिको ताण्डव किन देखाएन? बीबीसीले गोली देखायो, तर गोली चल्नु अघिको त्यो युद्ध मैदान किन देखाएन? संसद भवन गेट रेड्दै गरेका ती मानिसहरू जो बेल्चा, खन र इलेक्ट्रोनिक्स करौती बोकेर राज्यको किल्ला भत्काउन उद्धत थिए। संसद भवन सुरक्षामा खटिएका सानो सङ्ख्याका प्रहरीमाथि आन्दोलनकारीले असिना झैँ ढुङ्गा वर्षाएको, रक्ताम्य प्रहरी ज्यान जोगाउन भाग्नु परेको र उनीहरूलाई कुटो तथा खुँडाले लहटेको बीबीसीको भिडियोको फ्रेममा किन परेन? संसद भवनभित्रबाट प्रहरीले हात जोडेर नगर्नुहोस्, फर्किनुहोस् भन्दै गरेको यातना, रुँदै गरेको यातना र पटक पटक माइकिङ गरेर घर जान गरेको आग्रहको दृश्य डकुमेन्ट्रीको दमनकारी प्रहरीको भाष्यलाई कमजोर बनाउँथ्यो, त्यसैले नदेखाइएको हो।
आन्दोलनका आयोजकहरू, योजनाकारहरू र प्रहरीलाई दिएको यातना लुकाएर तयार पारिएको यो डकुमेन्ट्रीले सत्य सेवाको गरेको छ कि कुनै अदृश्य शक्तिको? यो सेलेक्टिभ जर्नलिजम हो। फेरि सुन्नुहोस्, यो सेलेक्टिभ जर्नलिजम हो। जब तपाईँ परिणाम देखाउनुहुन्छ तर कारण लुकाउनुहुन्छ, तब यो पत्रकारिता रहँदैन, यो एउटा नियोजित एजेन्डा बन्न पुग्छ। बीबीसीको डकुमेन्ट्रीमा एउटा ठुलो डार्क साइड छ। आन्दोलनमा परिचालित भएका ती रहस्यमय समूहहरू को थिए? बीबीसीको क्यामेराले ती अनुहारहरूलाई किन नजरअन्दाज गर्यो? किन बीबीसीको डकुमेन्ट्रीको हिस्सा बनेनन्? टिओबी र दलाई लामाका अनुयायीहरू एउटा राजनीतिक आन्दोलनमा धार्मिक र वैद्युतिक सम्बन्ध भएको समूहको घुसपैठ किन भयो? कसले गर्यो? बारबरा फाउन्डेसन र हामी नेपाल पानी बाँड्ने बहानामा मान्छे उस्काउँदै हिँडेका बुलेट बाइक सवार कालो मास्कधारीहरूको लगानी र उद्देश्य के थियो? र अन्य अराजक गतिविधि र उत्तेजक बनाउने स्वार्थ समूहहरू को थिए? के यो जेनजी आन्दोलन स्वतःस्फूर्त थियो या कुनै ठुलो डिजाइनको हिस्सा? बीबीसीले सुरक्षा निकायलाई मात्रै दोषी देखाएर यी असली मतियारहरूलाई उन्मुक्ति दिने प्रयास किन गर्यो? बीबीसीको डकुमेन्ट्रीले आन्दोलनका आयोजक, आन्दोलनका योजनाकार, प्रहरीहरूलाई दिएको यातना, संसद भवन जल्नु अघि ढालिएको संसदको पर्खाल र गेटमा लगाइएको आगो, टिओबी, हन्ड्रेड्स ग्रुप, हामी नेपाल, बारबरा फाउन्डेसन लुकाएर किन मात्र गोली प्रहार र प्रहरीको दमन देखायो? बीबीसीको एउटा पुरानो न्यारेटिभ छ, दरबार हत्याकाण्ड दिपेन्द्रले नै गरेका हुन्। नेपाली जनता आज पनि यो मान्न तयार छैनन्। यो विषयमा तपाईँ कतिको सहमत हुनुहुन्छ? यसमा अहिले पनि बाह्य शक्तिको हस्तक्षेपको प्रमाण खोजिरहेका नेपालीलाई बीबीसीले सधैँ एउटै रटेको कथा सुनायो, दरबार हत्याकाण्ड दिपेन्द्रले नै गरेका हुन्। आज पनि बीबीसीले त्यस्तै क्लोज स्टोरी बनाउन खोज्दैछ। एउटा गोली संसदभित्रबाट चलेको दाबी गरेर बाँकी तथ्यलाई अन्धकारमा राखेको छ। अरू गोली कहाँबाट चले? फरेन्सिक रिपोर्ट खोइ? नेपाल प्रहरीको बन्दुकले कति मिटर परसम्मको मानिसलाई ज्यान जाने गरी प्रहार गर्न सक्छ, त्यो रिपोर्ट खोइ? सुरक्षा निकायलाई कमजोर साबित गराएर कसैको सेवा हुँदैन। संसद भवनभित्रबाट गोली चलेको थ्योरी ल्याएर उसले नेपालको सुरक्षा संयन्त्रलाई आफ्नै जनताको नजरमा हत्यारा साबित गर्न खोज्दैछ। चुनावको मुखमा यस्तो डकुमेन्ट्री आउनुको अर्थ के हो? सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, यो सत्य बोल्ने समय हो, ढिला गर्ने होइन। यो चुनाव निर्दोष बालबालिकाको रगत र देशको खरानीमा उभिएको छ। गौरी बहादुर कार्कीको आयोगको अनुसन्धानको प्रतिवेदन किन लुकाइराखिएको छ? के युवाहरूले न्याय बिनाको चुनाव हेर्नका लागि शहीद भएका थिए? यतिकै लागि देश जल्नु परेको थियो? यदि तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख र सिडिओ नै मतियार हुन् भने पनि कारबाही हुनुपर्छ। दरबार हत्याकाण्ड मौन रहला, तर जलेको देश र शहीद विद्यार्थीको न्याय मौन रहनु हुँदैन। सत्यको मुख थुनेर गरिने चुनावले लोकतन्त्रलाई बलियो बनाउँदैन। बीबीसीले प्रश्न उठाएको छ, तर हामीलाई उत्तर चाहिएको छ। हामीले विदेशी मिडियाले झुट बोल्यो भनेर पन्सिन मिल्दैन, तर उसले लुकाएको सत्यलाई पनि मर्न दिन सक्दैनौँ। बीबीसीले जे देखायो त्यो पूर्ण सत्य होइन, तर उसले जे देखायो त्यो झुट पनि होइन। गोली चल्यो, विद्यार्थी मरे, यो एउटा नमिठो यथार्थ हो, तर त्यो गोली चलाउने बाध्य पार्ने परिस्थिति कसले निर्माण गर्यो? त्यो आन्दोलनको नाममा देश चलाउने मास्टरमाइन्ड को थिए? यो सबैको छानबिन हुनुपर्छ। सुरक्षा निकायलाई कमजोर बनाएर अपराधीलाई जोगाउने खेल बन्द हुनुपर्छ। प्रधानमन्त्रीज्यू, प्रतिवेदन सार्वजनिक गर्ने साहस गर्नुहोस्। नेताले जिते पनि हारे पनि न्याय मर्नु हुँदैन, किनकि न्याय ढिलो गर्नु भनेको न्यायलाई अस्वीकार गर्नु हो। सत्य बाहिर आउन दिनुहोस् ताकि आउँदो पुस्ताले यो कलङ्कको भारी बोक्नु नपरोस्। र अन्त्यमा फागुन 21 गते निर्वाचन हो। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान गर्न पाइन्छ। म यसलाई उसलाई मत दिनुहोस् भन्दिनँ, तपाईँको मत तपाईँको अधिकार हो। आफ्नो मताधिकारको प्रयोग गर्नुहोस्, गोप्य राख्नुहोस्। तर यो चाहिँ पक्कै भन्छु, चुनावपछि देश जो कोहीले चलाओस्, चुनाव अघि तपाईँ र तपाईँको मतलाई अरूले नचलाउन्। तपाईँलाई लाग्छ हाम्रो विचार मिल्दैन, तर म भन्छु तपाईँको र मेरो विचार पनि मिल्छ अनि सोच पनि मिल्छ, किनकि हाम्रो आशय एउटै हो, देश बन्नु पर्यो। त्यसैले देश बनाउनेलाई मत दिनुहोस्। परिवर्तन पबाट होइन मबाट सुरु हुन्छ, यो बुझ्नुहोस्। आफ्नो मताधिकारको प्रयोग गर्नुहोस्। धन्यवाद।